देश विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म धनप्रसाद नेउपानेको तर्फबाट सर्वप्रथम नमस्कार। मैले चाहिँ आज हजुरहरू माझमा समाजमा घटिरहेको, एकदम व्यापक रूपमा फैलिरहेको, जानी नजानी भनौँ या जानी जानी भनौँ फैलिरहेको जबरजस्ती करणी र त्यसमा सजाय सम्बन्धीको विषयवस्तु ल्याएर हजुरहरूको माझमा उपस्थित भएको छु। कृपया यो भिडियोलाई सम्पूर्ण माझमा पुर्याउनको लागि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सिनु होला। अब म ढिला नगरिकन मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मैले आजको विषयवस्तु जबरजस्ती करणी र सजाय भन्ने विषयवस्तु ल्याएर आएको छु। जबरजस्ती करणी भनेको के हो त? मैले सर्वप्रथम जबरजस्ती करणीको परिभाषा दिन गएँ। कुनै पनि महिलालाई इच्छा विपरीत वा बल प्रयोग गरेर यौन सम्बन्ध कायम राख्नलाई जबरजस्ती करणी भनिन्छ। तर कानुनले उमेर तोकेको महिला अथवा बालिकालाई जबरजस्ती करणी अथवा सहमतिमा यौन सम्बन्ध राखे पनि त्यसलाई जबरजस्ती करणी भन्ने भनेर नेपालको मुलुकी अपराध संहिता 2074 ले लेखेको छ। अब जबरजस्ती करणीको परिभाषा सँगसँगै म अब जबरजस्ती करणीमा सजाय सम्बन्धीको विषयवस्तुलाई हजुरहरूको माझमा। नेपालमा मुलुकी अपराध संहिता 2074 ले विभिन्न खालका उमेर समूहका व्यक्तिहरूलाई जबरजस्ती करणी गरेमा फरक फरक तरिकाको सजायको व्यवस्था गरेको छ, जसमा 10 वर्षभन्दा कम उमेरकी बालिका अनि पूर्ण रूपमा अशक्त भएकी महिला अनि पूर्ण रूपमा अपाङ्ग भएकी महिला र 70 वर्षभन्दा बढी उमेरकी वृद्धलाई जबरजस्ती करणी गरेमा उनीहरूलाई जन्मकैदको सजाय गर्ने भनेर व्यवस्था गरेको छ। त्यसै 10 वर्ष वा 10 वर्षभन्दा बढी उमेरकी बालिका र 14 वर्षभन्दा कम उमेरकी बालिकालाई जबरजस्ती करणी गरेमा 18 वर्षदेखि माथि र 20 वर्षसम्मको सजाय गर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी 16 वर्ष वा 16 वर्षभन्दा बढी र 18 वर्षभन्दा कम उमेरकी बालिकालाई जबरजस्ती करणी गरेमा 7 देखि 10 वर्षसम्मको सजाय गर्ने व्यवस्था गरेको छ। अनि त्यसै गरी चाहिँ 18 वर्ष पुरा भएकी 18 वर्षभन्दा माथिकी महिलालाई जबरजस्ती करणी गरेमा 7 देखि 10 वर्षसम्मको सजाय गर्ने भनेर व्यवस्था गरेको छ। अनि त्यस्तै यी सम्पूर्ण करणीहरू चाहिँ सामूहिक रूपमा भएमा माथि उल्लेखित सजायहरू छन्, ती उल्लेखित सजायहरूमा चाहिँ सबैमा 5 वर्ष बढी सजाय गर्ने भन्ने व्यवस्था गरेको छ। श्रीमानले श्रीमतीलाई जबरजस्ती करणी गरेमा अथवा श्रीमतीको मन्जुरी बिना उनलाई यौन सम्पर्क, यौन सम्बन्धहरू कायम गरेमा उसलाई चाहिँ 3 वर्षसम्मको कैद सजाय हुने भन्ने व्यवस्था गरेको छ। त्यस्तै गरी नेपालको मुलुकी अपराध संहिताले चाहिँ विभिन्न खालका व्यापक यौन सम्बन्धीका व्यवस्थाहरू गरेको छ, करणीहरू सम्बन्धीका व्यवस्थाहरू गरेको छ। मैले हजुरहरूको माझमा यो भिडियो चाहिँ नजानेका व्यक्तिहरूलाई पुर्याउनको लागि, सबै व्यक्तिलाई यस्ता खालका कुराहरू थाहा हुन्छन् भन्ने पनि हुँदैन, नजानेका व्यक्तिहरूमाझ पुर्याउनको लागि मैले जानी नजानिकन हजुरहरूको माझमा आफूले जानेका कुराहरू प्रस्तुत गरेको छु। कृपया भिडियो कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। म चाहिँ अबदेखि यस्तै खालका व्यापक भिडियोहरू बनाउने छु, हजुरहरूलाई कानुन सम्बन्धीका ज्ञानहरू दिनेछु भन्ने आशा छ। यो मेरो भिडियोलाई सम्पूर्ण माझ पुर्याउनको लागि लाइक, कमेन्ट र सेयर गर्नुहोला। मेरो युट्युबमा जोडिनुभएका साथीहरूले मेरो युट्युबलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको यो भिडियो हजुरहरूको माझमा यति राख्दै म छुटिन चाहन्छु। हस्,